विशेष गरी आजको यो मेरो भ्लग मार्फत चाहिँ यहाँहरूलाई के कुराको जानकारी दिँदैछु भन्दा चाहिँ अहिले यो साइप्रस आउनुभन्दा अगाडि तपाईँले के कुरा बुझ्नुपर्छ त, अथवा तपाईँले साइप्रस आउनु अगाडि के यो कुराहरू चाहिँ सिक्नु अथवा बुझ्नुभयो भने तपाईँ यो साइप्रस आउनु भएर केही दुःख पाउने अलिक कम चान्स हुन्छ भन्ने कुरा चाहिँ आज बताउँदैछु। सो यदि तपाईँहरू जो साइप्रस आउन खोज्दै हुनुहुन्छ अथवा साइप्रस एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अभियसली यो कुरालाई चाहिँ, यो भिडियोलाई चाहिँ पुरा हेर्नुहोला, जुन यो भिडियो तपाईँको लागि हुन सक्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सँगै सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै नयाँ नयाँ साइप्रस लगायत युरोपबारे जानकारी तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। र यदि सब्सक्राइब गरिसक्नु भएको छ यहाँहरूले भने चाहिँ लाइक र सेयर अनि कमेन्ट गर्नुहोला, ताकि तपाईँहरूकै यो लाइक र कमेन्टकै आधारमा म नयाँ भिडियो तपाईँहरूको साथ ऊर्जाका साथ मैले बनाउने गर्छु। सो मलाई पनि अलिकति हल्का जहाँ कि तपाईँहरूलाई यस्तै यस्तै नयाँ भिडियोहरू बनाउनको लागि अलिकति मनदेखि नै अलिकति चाहना आओस्। सो त्यसैले चाहिँ तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब चाहिँ र सँगै सेयर पनि कम्पलसरी गर्नुहोला। र विशेष गरी चाहिँ साइप्रस आउनुभन्दा अगाडि के कुरा बुझ्नुपर्छ त भन्ने कुरामा जाउँ। हामी साइप्रस आउनुभन्दा अगाडि चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि साइप्रस अथवा युरोप जुनै कन्ट्री जानुभयो नि तपाईँले त्यो देशमा अथवा या साइप्रसमा कुन भाषा चल्छ त्यो भाषा बुझ्नु पर्यो तपाईँले, र त्यो भाषा कति पर्सेन्टसम्म चाहिँ चल्छ त यो कन्ट्रीमा होइन, यहाँको पपुलेसनले कतिसम्म बोल्छ। मानिलिउँ यो तपाईँ साइप्रस आउँदा बुझ्नै पर्ने हो, किनकि तपाईँ अलिकति होटल लाइनमा आउनुभयो भने चाहिँ यो कुराको जरुरत पर्दैन, यहाँको भाषा सिक्नै पर्छ अथवा यहाँको भाषा सम्बन्धीको मतलब हुँदैन, किनकि जुन होटल इन्डस्ट्री र सुपर मार्केट सम्बन्धी चाहिँ तपाईँलाई भाषाको सरकार हुँदैन, इङ्ग्लिस भए पुग्छ भने। जुन तपाईँ हाउसमेट अनि त्योपछि सँगै तपाईँ सानो सानो जुन फ्यामिलीमा आउनुभयो भने चाहिँ तपाईँलाई के हुन्छ, उनीहरू म्याक्सिमम् यो पुरानो जेनेरेसन उहाँहरू जस्तै हाम्रै 60-70 क्रस भएकोहरूले चाहिँ उहाँहरूले म्याक्सिमम् तपाईँ हामी जस्तै इङ्ग्लिस नहुने र आफ्नै देशको भाषामा मात्रै अलिकति ऊ हुन्छ। सो यहाँ तपाईँहरूले चाहिँ विशेष गरी आउँदाखेरि चाहिँ भाषा कम्पलसरी हुन्छ, यहाँको सकभर सिकेर आएको राम्रो, जुनै पनि डिपार्टमा भयो नि। र दोस्रो कुरो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो ठाउँमा सिजन अफ सिजन हो कि कस्तो हो, यो देश बाह्रै महिना चल्ने हो कि यो देशको कमाइ हुने टाइम कुन बेला हो जुन हामी आउँदाखेरि काममा भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। किनकि म्याक्सिमम् यहाँ आउने भनेको तपाईँ हामी नेपाली भनेको जुन सिजन जस्तै हो, सिजनल भिजा लाउँदैन, लाउनु चाहिँ सिजन भिजा पनि लाउँछ म्याक्सिममले, तर तपाईँ हामी कुन एरियामा आउँदैछ, कुन एरिया चल्छ यहाँको साइप्रसको र कुन सिटीमा चाहिँ बढी चल्छ र बाह्रै महिना काम कुन चल्छ भन्ने पनि हुन्छ क्या। म्याक्सिमम् तपाईँ सुपर मार्केट जाऊ, मार्केटतिर प्याकिङतिर जानुहोस्, त्यो सँगै होटलतिर जानुहोस्, जेमा पनि तपाईँको म्याक्सिमम् बन्द हुने कुन बेला भनेर थाहा हुन्न। सो त्यही कारणले काम कति महिना चल्छ भन्ने कुरा पनि तपाईँले बुझ्नु परेको भन्नाले अघि तपाईँलाई सिजन अफ सिजनको कुरा आयो नि, जुन त्यो अनुसारले तपाईँले एप्लाई गरेको ठाउँमा तपाईँलाई कति महिना काम मिल्छ वर्षमा, भिजा रिन्यू सिस्टम भए पनि तपाईँलाई के गर्छ वर्षमा 2-3 महिना बसाउँछ। त्यही भएर चाहिँ तपाईँले कस्तो हो त, कति महिना काम पाउँछ यो पनि तपाईँले बुझ्नुपर्ने कुरा है। विशेष गरी 2 नम्बरमा बुझ्नुपर्ने कति महिना काम पाउँछ भन्ने कुरा। अब भिडियो लामो होला तैपनि तपाईँहरूले स्टेप बाई स्टेप चाहिँ हेर्नुहोला। सो अब तेस्रो नम्बरमा तपाईँलाई के कुरा बुझ्नु पर्यो भने तपाईँले यहाँ कस्तो छ त अहिले एप्लाई गर्दै गर्दा जाडो छ कि गर्मी छ कि कुन बेला एप्लाई गर्ने त भन्ने, जुन तपाईँलाई 5 महिना 7 महिना 8 महिना लाग्यो भने धेरैजनाले मलाई मेसेज गर्छ, म त 9 महिना भन्छ। त्यसको कारण के हो त भन्दा यहाँ कुन बेला बिजी हो त्यो बुझ्नु पर्यो। अनि त्यसलाई टार्गेट गरेर तपाईँले एप्लाई गर्नु पर्यो। जबकि यो ठाउँमा बिजी नै छैन त्यो बेलामा एप्लाई गर्यो भने तपाईँलाई टाइम लाग्छ है। यो कुरा तपाईँले तेस्रो चाहिँ कुन बेला आफूले एप्लाई गर्ने त्यो बुझ्नु पर्यो। र चौथो नम्बरमा तपाईँले अर्को बुझ्नुपर्ने के हो त भन्दा यो ठाउँमा जुन स्थिति कहिले कस्तो छ त होइन। पहिला राम्रो थियो यो ठाउँ होइन, अहिले राम्रो छैन, फेरि पनि राम्रो अभियसली हुन्छ, किनकि जुन यो विश्वमा भएको कारणले मैले अघिल्लो भिडियोमा पनि भनेको थियो, सबैजनाले भन्छ मेरो भिजा आइसक्यो टिकट पाएन, कोहीले भन्छ म आउनै पाएको छैन, इन्टरभ्यू नै भएन, यस मेरो इन्टरभ्यू भइसक्यो 80-90 दिन भइसक्यो, मेरो अफर लेटर नै आएन। यसको कारण के हो त, यताको सिचुएसन के छ त्यो पनि तपाईँले बुझ्नु पर्यो जुन चौथो नम्बरमा होइन। सो विशेष गरी तपाईँले बुझ्नुपर्ने कुराहरू यही छ। र यो पछि तपाईँले अर्को विशेष बुझ्नै पर्ने चाहिँ तपाईँलाई स्यालेरी कति दिन्छ होइन, केमा कहाँ मिल्छ। अरूले 1500 1600 1700 1800 भन्दैमा मैले त्यही पाउँछ भन्ने हुँदैन। त्यो पाउनलाई मैले कुन सेक्टरमा जानुपर्छ, कति काम जान्नुपर्छ होइन। यही ठाउँमा हाउसमा काम गर्ने दिदीबहिनीहरूले उहाँहरूले 350देखि 600 700सम्म कमाउँछ भने जुन यो होटल लाइनले र फ्याक्ट्रीहरूले र सँगै लेबरहरूले गरेर 600-700देखि 1500-1600सम्म पनि कमाउने पनि छन्। सो तपाईँले आफूले बुझ्नु पनि पर्यो कि मैले के काममा जाँदैछु र कति चाहिँ पाउँछ त त्यो काममा, त्यहाँ जाँदाखेरि त्यो ठाउँको बेसिक कति छ त, त्यो पनि तपाईँले बुझ्न जरुरी छ भनेदेखि अब तपाईँहरूलाई चाहिँ आज साइप्रस आउनुभन्दा अगाडि के के कुरा बुझ्नु जरुरी छ र के बुझेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ यो थियो भनेदेखि अब बाँकी छुटेको कुनै नयाँ र फेरि अरूको भिडियोमा राख्ने बाचासँगै तपाईँहरूलाई पर्सनल जोडिन चाहनुहुन्छ भने यहाँ माथि दिएको फेसबुकमा चाहिँ फलो गरेर इनबक्स गर्नुहोला। र सँगै एउटा अर्को कुरा चाहिँ मेरो वाट्सएपमा चाहिँ अलिक प्रब्लम भएको कारणले वाट्सएप तत्काल अब चल्नु त चले पनि केही समय पछाडि चाहिँ यो नम्बर चाहिँ मैले रजिस्ट्रेसन आफ्नो नाममा गर्न ढिलो भएको कारणले अरूले नै चलाउन पनि सक्छ पछि, अहिलेसम्म चाहिँ मैले चलाइरहेको छु। सो तपाईँहरूलाई के भन्नु छ भने पर्सनल जोडिन चाहनुहुन्छ भने चाहिँ म्याक्सिमम् सकभर वाट्सएप पनि चलिरहेछ हालको लागि भने चाहिँ, होइन भने चाहिँ फेसबुक नै पुगेर चाहिँ इनबक्स फलो गरेर गर्नुहोला भन्दै हस्त धन्यवाद। जय नेपाल।